धन्यवाद रामदाई, मलाई दिपा फिर्ता दिनुभयो। छोडिदेऊ रामभाइ, म मर्न चाहन्छु। नै त्यस्तो नगर्नुहोस् रमेश दाई, मलाई छोडिदेऊ, म तपाईँलाई जाँदिन दिन्न।
दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु। दर्शकवृन्द, रामको बुवा दिपाको उक्त घरमा गएर दिपाको बुवासँग रमेशको लागि दिपालाई मागिदिएका छन्। दर्शकवृन्द, दिपाको बुवाले पनि आफ्नी छोरी दिपाले पहिलेदेखि नै रमेशलाई माया गर्दै आइरहेकी कारणले गर्दाखेरि आफ्नी छोरी दिपाको विवाह रमेशसँगै गरिदिने चाहना भएको, तर समयले नै त्यस्तो पुर्याएको कारणले गर्दाखेरि विवाह गरिदिन नसकेकोदेखि लिएर सबै कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि उक्त समयमा दिपा र रमेशको इन्गेजमेन्ट पनि भएको छ। हो दर्शकवृन्द, अनि त्यसको 2-4 दिनभित्रै दुवैजनाको विवाह गरिदिनुपर्छ भन्ने कुरा पनि रामको बुवाले व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि रमेश र दिपाको फुलमाला पनि भएको छ। दर्शकवृन्द, त्यहाँ रमेश अनि दिपा एक आपसमा निकै खुसी देखिएका छन्। दर्शकवृन्द, अनि ती सबै कार्य सके पछाडि रमेशलाई रामको बुवाले घरतिर ल्याएका छन्। दर्शकवृन्द, उता राम घरबाट निस्किन लाग्दै गर्दाखेरि रामका दुई श्रीमतीहरू मुना र कमलाले कहाँ हिँड्न लाग्नु भएको भन्दै सोधेका छन्। दर्शकवृन्द, अनि रामले पनि सबै कुरा बताउँदै आफू दिपा र रमेशको विवाह भाड्नको लागि हिँड्न आँटेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि रामका दुई श्रीमतीहरू मुना र कमला निकै दुखी भएका छन्। अनि त्यसरी रमेश र दिपाको विवाह भाँडेर तपाईँले के पाउनुहुन्छ भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि रामको बहिनीले पनि आफ्नो दाइ रामलाई विभिन्न कुराहरू व्यक्त गर्दै अब दिपा र रमेशको विवाह हुन दिनुपर्छ भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, रामले पनि सबै कुराहरू व्यक्त गर्दै यदि अहिले रमेश दाईको उक्त खुसी रामले खोसेको खण्डमा रमेश दाई केही दिन मात्र दुखी हुने, तर यदि रमेश दाईको विवाह दिपासँग भयो भने रमेश दाई जिन्दगीभर दुखी हुने भएको कारणले गर्दाखेरि कुनै पनि हालतमा उक्त विवाह रोक्नुपर्छ भन्ने कुरा रामले व्यक्त गर्दै राम त्यहाँबाट निस्किएका छन्। दर्शकवृन्द, उता मालती र श्रुतिले रमेशलाई धेरै कुरा भन्दै उचालिरहेका छन्। हो दर्शकवृन्द, रमेशको विवाह दिपासँग हुँदै गर्दाखेरि सारा गाउँ खुसी हुँदै गर्दाखेरि राम किन खुसी नभएको, राम सबैभन्दा ठुलो शत्रु रहेछ भन्ने कुरा पनि श्रुति र मालतीले व्यक्त गरेका छन्। दर्शकवृन्द, रमेशको बहिनी रमिलाले पनि आफ्नो दाइ रमेशको सबैभन्दा ठुलो शत्रु अरू कोही नभएर राम दाई रहेछन् भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि रमेशले पनि आफू एकदमै रिसाएको व्यक्त गर्दै विवाहको पहिलो कार्ड म मेरै शत्रु रामको हातमा थम्याउँछु भन्ने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि राम किन त्यसरी उक्त रमेशको विवाहमा खुसी हुन नसकेको उक्त कारण हामी पत्ता लगाउँछौँ भन्दै त्यहाँबाट श्रुति र मालती निस्किएका छन्। दर्शकवृन्द, अनि 8 वर्ष पछाडि फेरि पनि रमेशको उक्त विवाहलाई सम्पन्न गर्नको लागि सीता विदेशबाट आएकी छिन्। दर्शकवृन्द, त्यहाँ रमिलाले सीता दिदीलाई देख्दै गर्दाखेरि एकदमै खुसी भएकी छिन्। हो दर्शकवृन्द, सीताले पनि दाई रमेशको उक्त विवाहलाई सम्पन्न गराउनको लागि आफू आएको कुरा पनि व्यक्त गरेकी छिन्। अनि सधैँभरि ऊ त्यहीँ बस्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, राम दिपाको घरमै गएर दिपाको बुवालाई रमेश र दिपाको उक्त विवाह रोक्नुपर्छ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि दिपाको बुवाले कुनै पनि हालतमा नरोक्ने कुरा व्यक्त गरेका छन्। अनि रामले पनि कुनै पनि हालतमा दिपा र रमेशको विवाह हुन नसक्ने कुरा चेतावनी दिँदै त्यहाँबाट आएका छन्। दर्शकवृन्द, उता श्रुतिले आफ्नो जिन्दगीमा आफूले निकै नराम्रो निर्णय लिएको अनि आफू चोक्टा खान आउँदै गर्दाखेरि झोलमा डुबेर मरेको कुरा पनि व्यक्त गर्दै विभिन्न गुनासोहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि मालतीले श्रुतिलाई विभिन्न कुराहरू व्यक्त गर्दै त्यसरी कति पनि हतोत्साहित नहुनको लागि आग्रह गर्दै अनि श्रुतिलाई आफूले बरु आफ्नो आधा सम्पत्ति चिरेर दिन सक्ने, तर कहिल्यै पनि आफूलाई अभिभावकविहीन नसम्झिनु भन्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि हामी मिलेर जसरी भए पनि रामलाई ठेगान लगाउनुपर्छ भन्ने कुरा मालतीले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, उता राम बुबासँग निकै रिसाउँदै आफूले दिपाको घरमा गएर रमेश दाईको लागि केटी नमाग्दिनको लागि भन्दा भन्दै पनि तपाईँ जानुभयो होइन भन्दै निकै रिसाइरहेका छन्। हो दर्शकवृन्द, अनि उक्त रामको रिस अनि रामले बुबालाई भनेको सबै कुरा सुनेर कमलाले रामसँग विभिन्न कुराहरू व्यक्त गर्दै आखिरीमा तपाईँ रमेश दाईको लागि दिपाको हात माग्दिन जानु भएको होइन, तपाईँ किन रिसाउनुहुन्छ, बुवालाई किन त्यसरी गाली गर्नुहुन्छ भन्दै विभिन्न कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, सबैको कुरा सुने पछाडि राम एकदमै रिसाउँदै रमेश दाईको विवाह कसलाई सफल बनाउन मन छ उनीहरू रमेश दाईको घरमै बसेर उतै गएर सबैजनाले सफल बनाउँदा हुन्छ, तिमीहरू जाओ भन्ने कुरा पनि रामले व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि त्यही समयमा त्यहाँ श्रुति आइपुगेकी छिन्। हो दर्शकवृन्द, श्रुतिले विभिन्न कुराहरू व्यक्त गर्दै आफू त्यसरी गाउँमा बस्दै गर्दाखेरि कति पनि आफूलाई कसैले नसम्झिएको कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, श्रुतिलाई त्यहाँ देख्दै गर्दाखेरि सबैजना निकै छक्क परिरहेका छन्। हो दर्शकवृन्द, आफूलाई आफ्नो भाइ रामले पनि कति पनि माया नगर्ने अनि कुनै पनि वास्ता नगर्ने कुराले आफ्नो मन एकदमै पोलेको अनि आफूले आफ्नो माइतलाई कदापि पनि बिर्सन नसकेर आफू आएको कुरा पनि श्रुतिले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि श्रुतिले उक्त घरमा प्रवेश गर्नको लागि निकै जुक्ति लगाइरहेकी छिन्। हो दर्शकवृन्द, रामको मन न हो, रामले आफ्नो दिदी श्रुतिलाई धेरै नाटक नपारी यो घरमा बस्न मन छ भने त बस्न सक्छेस् भन्ने कुरा व्यक्त गरेर ऊ घरबाट निस्किएका छन्। हो दर्शकवृन्द, रामको उक्त कुरा सुने पछाडि श्रुतिले उक्त घरमा बस्नको लागि आफ्नो भाइ रामले अधिकार दिइसकेको कारणले गर्दाखेरि आफूले उक्त घरमा अब राज गरेर बस्ने कुरा पनि दुई बुहारीहरू र बुवाको बिचमा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, रामको बुवाले त्यसरी श्रुतिलाई घरमा रामले बस्न दिएर गल्ती गर्यो भन्ने कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि उता रमेश रिसाउँदै रामको घरमा रामलाई विवाहको कार्ड दिनको लागि आएका छन्। हो दर्शकवृन्द, रमेशको त्यत्रो ठुलो वचन सुनेर तपाईँ किन यसरी ठुल्ठुलो स्वरमा बोल्नुहुन्छ, गाउँलेहरूले सुन्यो भने के भन्छन् भन्ने कुरा रामका दुई श्रीमती मुना र कमलाले व्यक्त गरेका छन्। दर्शकवृन्द, रमेशले पनि गाउँका सारा व्यक्तिहरूले अब रमेशको शत्रु राम हो भन्ने कुरा थाहा पाइसकेका कारणले गर्दाखेरि कति पनि कुराको फरक नपर्ने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, रमेशको त्यत्रो ठुलो बोली सुने पछाडि राम पनि कोठाबाट निस्किएका छन्। दर्शकवृन्द, अनि रमेशले पनि रामलाई एकदमै ठुल्ठुलो कुरा व्यक्त गर्दै अबको 3 दिनभित्र आफ्नो विवाह रहेको कुरा व्यक्त गर्दै आफ्नो विवाहको पहिलो कार्ड आफ्नै शत्रु रामलाई दिन आएको कुरा पनि रमेशले व्यक्त गरेका छन्। दिपाको श्रीमानले सबै कुराहरू व्यक्त गरे पछाडि उक्त कुरा सुनेर त्यहाँ भएका सबैजना एकदमै छक्क परिरहेका छन्। दर्शकवृन्द, अनि रमेशको उक्त जिन्दगीमा एकदमै ठुलो भुइँचालो आएको छ। हो दर्शकवृन्द, दिपाको श्रीमानको कुरा अनुसार दिपाले त काठमाडौँ गएको बेलामा नै आजभन्दा 6 वर्ष अगाडि विवाह गरिसकेकी अनि उसको 6 वर्षकी छोरी पनि रहेको कुरा दिपाको श्रीमानले व्यक्त गरेका छन्। अनि उनीहरू बिचमा सानो झगडा परेर दिपा रिसाएर गाउँ आएकी कुरा पनि उसको श्रीमानले व्यक्त गरेका छन्। दर्शकवृन्द, ती सबै कुरा सुने पछाडि रामको बुवाले विभिन्न कुराहरू व्यक्त गर्दै अब कुनै पनि हालतमा दिपालाई रमेशको जिन्दगीमा भित्राउन नसक्ने कुरा पनि व्यक्त गर्दै अब तैँले आफ्नो भाइ रामले भनेको उक्त कुरालाई विश्वास गर्छस् कि दिपासँग बिहा गर्छस्, तेरो इच्छा गर। यदि तँलाई रामको कुरा एकदमै चित्त बुझेको छ भने अब यो आँगनमा बस्नुको कुनै पनि औचित्य छैन, यहाँबाट हामी जानुपर्छ भन्दै रमेशलाई विभिन्न कुराहरू रामको बुवाले व्यक्त गरेका छन्। दर्शकवृन्द, रमेशले पनि रामले भनेको कुरा सम्झिएका छन्। दर्शकवृन्द, अनि रमेश एकदमै रिसाउँदै आँखाभरि आँसु पारेर आफूले लगाएका मालाहरू सबै चुट्टाएर त्यहाँबाट रमेश लगायत सबै व्यक्तिहरू निस्किएका छन्। दर्शकवृन्द, रमेश त्यसरी त्यहाँबाट निस्किँदै गर्दाखेरि दिपा एकदमै रोइरहेकी छिन्। हो दर्शकवृन्द, आज रमेशलाई दिपाले धोका दिएको देखिएको छ। दर्शकवृन्द, वास्तवमा रमेशलाई दिपाले धोका दिनुको कारण के रहेछ त? किन दिपाले आफ्नी छोरी अनि श्रीमानलाई त्यसरी चटक्कै माया मार्न सकेकी हुन् त? वास्तवमा यसको पछाडिको कारण के हो त? यो सबै जान्नको लागि त बाँकी नै छ। हो दर्शकवृन्द, यो सबै जान्नको लागि अर्को भागको प्रतीक्षा त गर्नै पर्ने हुन्छ। तबसम्म अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।